बुधबार शेयर बजार परिसूचक नेप्से ८.३४ अंकले घटेर १२१७.८४ अंकमा कायम भएको नेपाल स्टकएक्सचेन्ज नेप्सेले जनाएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन सेन्सेटिभ इन्डेक्स १.७९ अंकले घटेर २५५.७९ अंकले ओह्रालो लागेको छ। पुँजी बजारलाई विकास गर्ने नीति मौद्रिक नीतिमा आउला भन्ने आशमा लगानीकर्ताहरु रहेका छन्। यद्यपि बुधबार नेपाल स्टकएक्सचेन्ज नेप्सेसँग पनि लगानीकर्ताहरूको भेटवार्ता गरेको जनाएको छ। उक्त दिन कारोबार रकम भने मंगलबारको तुलनामा सुधार आएको नेप्सेले जनाएको हो। सो दिन कारोबारमा आएका सबै सूचक तथा कारोबारमा आएका ट्रेडिङ समूह बाहेक अन्य समूह घटेका छन्। सो दिन सबैभन्दा धेरै बीमा समूहको सूचक ४०.८८ अंकले घटेको नेप्सेले जनाएको छ। कारोबार आएका १० उपसूचकहरूमध्ये ट्रेडिङ समूह स्थिर रहेका छन् भने ब्याङ्क ६.४१, होटल ६.७८, विकास ब्याङ्क ७.१८, हाइड्रोपावर २०.७१, फाइनेन्स १.६९, इन्स्योरेन्स ४०.८८, उत्पादक कम्पनीहरू ३.६५, अन्य समूह ७.९१, माइक्रो फाइनेन्स १०.११ अंकले घटेका छन्। शेयर बजारमा १५६ कम्पनीहरूको २५,९१,००० किता सेयर २७ करोड ३८ लाख ३२ हजार रुपैयाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ।